म तपाईसँग तपाईँको 2 मिनट माग्दैछु। मलाई विश्वास छ तपाईँले यो 2 मिनटमा मेरो कुरालाई बुझ्नुहुनेछ। तपाईँलाई मेरा कुरो मन परेन भने तपाईँ मलाई चटक्क छाडेर जान सक्नुहुनेछ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुनाउने क्रममा आज भने मैले नेपाली नभएर विश्वकै एउटा विशिष्ट कथा लिएर आएको छु। 100 रुपैयाँ शीर्षक राखिएको यो विशिष्ट कथा गोविन्द गिरी प्रेरणाले नेपालीमा अनुवाद गर्नुभएको हो भने इवान बुनिनले लेख्नुभएको हो। आउनुहोस् सुरु गरौँ कथा 100 रुपैयाँ। त्यतिबेला म पुरानो डच तरिकाले बनेको एउटा होटलमा बसेको थिएँ। त्यसको वरिपरि चारैतिर नरिवलका रुखहरू थिए। सँगै टाढा टाढासम्म फैलिएको समुद्रको किनार थियो। एक बिहान होटलको चोकमा मेरो दृष्टि एउटी स्त्रीमाथि पर्यो। त्यसपछि त हरेक दिन म उसलाई हेर्न थालेँ। बरन्डाभन्दा अलि पर हलुका न्यानो छायामा ऊ एउटा बेतको कुर्सीमा आरामसँग शरीर फैलाएर बस्थे। एउटा अग्लो कदको पहेँलो अनुहार, अरुचिकर साना आँखा भएको मलायावासी नोकर सेतो ज्याकेट पेन्टमा सजिएर आफ्नो नाङ्गो पैरले रोडा ढुङ्गा कुल्चिएको आवाजसहित आउँथ्यो। उसको कुर्सीसँगैको टेबलमा एउटा ट्रेमा पारदर्शी सुनौलो रङको चियाको कप राखेर अदबसँग उभिन्थ्यो। आफ्नो सुकेको पातलो ओठ नखोलेरै निकै विनम्रतापूर्वक केही फुसफुसाउँथ्यो र फेरि झुकेर अदबसाथ फर्किन्थ्यो। र त्यो अर्ध सुतेकी स्त्री हातमा टाडका पातहरूको पंखा हल्का हल्का हल्लाउँदै त्यसै बसिरहन्थे। उसको बिस्तार बिस्तार अद्भुत तरिकाले झिम्कने आँखाबाट मखमलको जस्तो हल्का कोमल तरल जगमगाहट फैलिन्थ्यो। सुदृढ तर पनि विवश कफीको रङ जस्तो र काँधदेखि हात र छातीसम्म ऊ नग्न थिए। उसको खुट्टामा केही थिएन। जाँघदेखि कम्मरसम्मको भाग हरियो फरियो प्रकारको कपडाले लपेटिएको थियो र हल्लिरहन्थ्यो। काठका पहेँला खडाउको रातो रातो रङमा उसका सुन्दर खुट्टाका सुकोमल गोरा औँलाहरू र नङ प्रष्ट देखिन्थे। निधारमा एकत्रित कपाल केही दह्रा लाग्थे र यो कपालसँग उसको बालिका प्रकारको कोमल अनुहार मेल खाँदैनथ्यो। उसका कानमा सुनका झुम्काहरू झुन्डिरहेका हुन्थे। उसको कालो आँखा अविश्वसनीय रूपले लामो र पातलो थियो। तिनीहरू झिमझिम गर्दा हिन्दुस्तानको अनुपम फूलमा जादु भरिएको झैँ लाग्ने दृश्य र तिनमा फुलिरहेका पुतलीको सजीवता देखिन्थ्यो। सौन्दर्य, बुद्धिमत्ता र मूढता यीमध्ये कुनै पनि विशेषण उसमा लागू हुँदैनथ्यो। मानवको सहज भाषामा उसको वर्णन गर्न दुष्कर लाग्थ्यो। साँच्चै कुनै देवलोकबाट पृथ्वीमा उत्रिएकी झैँ अनुभव हुन्थ्यो। केही पनि नबोली जस्ताको तस्तै निश्चल बसिरहन उसलाई मन पर्थ्यो। पुतलीको पखेटाझैँ उसको आँखा हरदम चञ्चल देखिन्थ्यो र सङ्गीतको तालमा झैँ तिनीहरू लयपूर्वक हल्लिरहन्थे। ऊ भने बिल्कुल शान्त भएर बसिरहन्थे। एक बिहान सबेरै रिक्सा होटलको सामुन्ने रोकिएको थियो र म हमेसाझैँ सहर घुम्न जान त्यसमा चढ्नै के लागेको थिएँ। ठिक त्यति नै बेला बरन्डाको सिँढीमा त्यो मलायावासी नोकर मेरो सामान्य उपस्थित भयो। अदबसाथ झुकेर मसिनो विनम्रता आवाजमा भन्यो, 100 रुपैयाँ साहेब। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ इवान बुनिनले लेख्नु भएको कथा 100 रुपैयाँ। यसलाई नेपालीमा अनुवाद गर्नुभएको हो गोविन्द गिरी प्रेरणाले। नेपाली साहित्यका यस्तै कथाहरू सुन्न हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को कथासँग पुनः छिटै भेट्नेछौँ। धन्यवाद।